हेलो हाई अनि दर्शक नमस्ते दर्शकबिन, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ पि.टी.अनलाईन न्यूज र आज म स्थायी ठेगाना गोर्स्याङमा बस्नुहुने श्री शमशेर तामाङज्यू क्यान्सर भएको कारणले गर्दाखेरि चाहिँ निकै लामो समयदेखि भक्तपुर क्यान्सर अस्पतालमा उपचारगत रहनुभएको छ र उहाँसँग चाहिँ म केही कुराकानी गर्न चाहन्छु। तपाईहरु हेर्दै गर्नुहोला पि.टी.अनलाईन न्यूज। हजुर नमस्ते,
हजुर नमस्ते।
तपाईँको शुभ नाम?
मेरो नाम शमशेरबहादुर तामाङ हो। मेरो घर चाहिँ नुवाकोट जिल्ला, हाल तारकेश्वर गाउँपालिका वार्ड नम्बर 5 मा बस्छु।
शमशेरजी, अनि तपाईँ नुवाकोटमै बस्नुहुन्छ कि काठमाडौँमा बस्दै आइरहनु भएको?
म चाहिँ अस्थायी रूपमा काठमाडौँमा बसोबास छ विगत केही वर्षदेखि बच्चाहरूको पढाइको सिलसिलामा।
हजुर, तपाईँ चाहिँ आफ्नो बच्चाहरूको पढाइको सिलसिलामा काठमाडौँमा बस्दै आउनुभएको होइन? अनि तपाईँ काठमाडौँमै बस्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो तपाईँ? जब जुन विगत एक वर्ष अगाडिदेखि मतलब तपाईँले क्यान्सर भएको थाहा पाए नि तपाईँले, त्योभन्दा अगाडिदेखि तपाईँ कहाँ बस्नुहुन्थ्यो?
म खास गरी वैदेशिक रोजगारमा बस्थेँ थियो साउदी अरबमा।
हजुर,
विगत केही वर्ष भन्दा पनि लामो समयदेखि नै वैदेशिक रोजगारको सिलसिलामा साउदी अरबमा थिएँ।
तपाईँ चाहिँ लामो समयदेखि आफ्नो परिवारको खुसी किन्नको लागि, आफ्नो परिवारको सपनाहरू साकार गर्नको लागि साउदी अरबमा बस्दै आइरहनु भएको होइन?
हजुर, म साउदी अरबमा थिएँ विगत लामो समयदेखि परिवारहरूको उसको लागि, बच्चाहरूको लागि साउदी अरबमा थिएँ।
अनि तपाईँले क्यान्सर हुनुभन्दा अगाडि चाहिँ तपाईँको
त्यही नै हो, गाउँमा बस्ने खेतीपाती नै गर्ने हो। तर अहिले अब त खेतीपाती त गरिएको छैन र म चाहिँ साउदी अरबमा राम्रै थियो इन्कम भनौँ न, राम्रै कमाइ भन्दा पनि त्यही 40-50 हजार रुपियाँ कमाइ हुन्थ्यो महिनामा। त्यस
हजुर, अनि तपाईँको घरमा चाहिँ को को बस्नुहुन्छ अहिले चाहिँ को को हुनुहुन्छ?
अहिले घरमा त म अनि तिनवटी छोरी अनि मेरो मिसेस हो र अनि आमा चाहिँ गाउँमा हुनुहुन्छ।
हजुर, तपाईँहरू अहिले काठमाडौँमा डल्लो स्थित चाहिँ तिनवटा तपाईँको बच्चाहरू र तपाईँको मिसेस र तपाईँ बस्नुहुन्छ होइन?
हजुर, अहिले चाहिँ हाम्रो परिवार चाहिँ काठमाडौँ बस्छ, उपचार र बच्चाहरूको पढाइको सिलसिलाको लागि काठमाडौँमै बसिरहेको छ।
अनि तपाईँको बच्चाहरू तिनजना हुनुहुन्छ, उहाँहरूलाई कसरी पढाइरहनु भएको छ?
म लामो समयदेखि, लामो समय भन्दाखेरि अब यो मैले चाहिँ म 14 वर्ष साउदी अरब बसेँ। 14 वर्ष साउदी अरब बस्दाखेरि भनौँ न त्यतिखेरबाट चाहिँ मैले चाहिँ बच्चाहरूलाई पढाउने जति पनि कमाइ भयो सबै बच्चाहरूको पढाइमै नै युज गरिरहेको थियो र अलिअलि जुन किसिमको बचतहरू थियो त्यो बचतहरूबाट अहिले चाहिँ म विगत एक वर्षदेखि काठमाडौँमै छु। त्यही वर्षबाट म बच्चाहरूलाई पढाइरहेको छु।
अहिले तपाईँ काठमाडौँमा आफ्नो उपचार पनि गर्दै हुनुहुन्छ, आफ्नो तिनवटा छोरीलाई पनि पढाउँदै हुनुहुन्छ। अहिले चाहिँ तपाईँलाई उपचारको क्रममा समस्याहरू आइपरेको छ?
मैले पहिला पनि भने म विगत 14 वर्षदेखि साउदी अरब बसेको र तिनवटा बच्चाहरूलाई बोर्डिङमै राम्रोसँग पढाइएको र यो विगत एक वर्षदेखि म उपचारमा छु, यो क्यान्सरकै उपचारमा छु र त्यसले गर्दाखेरि अहिले मलाई चाहिँ आर्थिक समस्या भएको कारणले गर्दाखेरि यत्रो वर्ष म विदेश बसेर पनि अहिले मैले चाहिँ 14 वर्ष विदेश बस्यो र आफ्नो एउटा उपचारको लागि पनि मलाई चाहिँ समस्या परेकोले गर्दाखेरि मैले यसरी विभिन्न साथीहरूसँग, सङ्घ संस्थाहरूसँग उपचारको लागि सहयोग माग्न परिरहेको छ। यही नै हो।
हजुर, भनेपछि तपाईँले उपचारको क्रममा चाहिँ निकै नै खर्चहरू लाग्ने हुनाले गर्दाखेरि चाहिँ उपचार गर्नको लागि कठिन भइरहेको छ होइन?
हजुर, म पोहोर चैतको 22 गते नेपाल आइपुगेँ। त्यहाँ 22 गते आइपुगेँ, 23 गतेबाट मैले उपचार सुरु गरेको हो। अनि 23 गतेबाट मैले भक्तपुर क्यान्सर हस्पिटलमा उपचार सुरु गरेँ। अनि त्यसपछि भक्तपुरबाट यही हो, अब सकेसम्म छिटो भयो भने वैदेशिक रोजगारको उसबाटै मेरो परिवार धानेको उसले गर्दाखेरि म छिटो होस् भनेर प्राइभेटमा गएँ। प्राइभेटमा गएर वैद्य हस्पिटल गएँ। वैद्य हस्पिटलमा 3वटा किमो चढ्यो। फेरि वैद्य हस्पिटलको जुन डक्टरले मलाई ट्रिटमेन्ट गराइराख्नु भएको थियो त्यो डक्टर रिलिज भएर नर्भिक हस्पिटलमा जानुभयो। मलाई नर्भिकमै लिएर जानुभयो।
जुन भक्तपुर हस्पिटलमा 35देखि 37,000 रुपियाँ समथिङ खर्च हुन्थ्यो, 40,000 रुपियाँ खर्च हुन्थ्यो म्याक्सिमम्। त्यही सेम ट्रिटमेन्ट सेम औषधिको लागि मैले वैद्य हस्पिटलमा 68,000 70,000 तिरेँ। त्यहाँ 3वटा किमो चल्यो। त्यो 3वटा किमो त्यहाँ चलेपछि फेरि त्यहाँको डक्टर चाहिँ रिलिज भएर नर्भिक हस्पिटलमा जानुभयो। त्यो नर्भिक हस्पिटलमा मलाई पनि सँगै लिएर जानुभयो। त्यहाँ मैले 4वटा किमो चलाउँदाखेरि त्यहाँ मलाई 1,27,000 रुपियाँ त्यही एउटा किमोलाई लियो। अनि त्यसले गर्दाखेरि मेरो चाहिँ भनौँ न आर्थिक चाहिँ फाइनेन्सियल चाहिँ मलाई मेरो धेरै नै गयो र खासै रोगले पनि त्यति छोडेन। त्यही हो, अलि यो फाइनेन्सियलमा चाहिँ मलाई समस्या भइरहेको छ।
तपाईँको क्यान्सर चाहिँ अब आफ्नो शरीरको हुन्छ नि कुन अङ्गमा भएको हो?
यो मेरो खास पाइल्स बिग्रेर पाइल्सबाट स्टार्ट भएको हो। अनि पाइल्स बिग्रेर अहिले चाहिँ मेन आन्द्रा के अरे मलद्वारबाट स्टार्ट भएर यो तपाईँको ठुलो आन्द्राको क्यान्सर हो।
हजुर।
ठुलो आन्द्रा।
तपाईँको चाहिँ ठुलो आन्द्राको क्यान्सर भएको छ। अब यो डाक्टरहरूले चाहिँ के सल्लाह दिनुभएको छ? तपाईँको यो आफ्नो हुन्छ नि अपरेसन गर्दा ठिक हुन्छ भन्नुभएको छ कि छैन?
डक्टरले चाहिँ मैले त्यसरी विगत चैतदेखि भदौसम्म गराउँदाखेरि त्यति जुन मैले भनिहालेँ, अनि भदौसम्म गराएर मलाई अलिकति आफूलाई सन्चो भए जस्तो लागेर र अनि धेरै खर्चालु पनि भएर मेरो आर्थिक पनि सकियो।
हजुर।
अनि त्यसले गर्दाखेरि मैले यताउति बुझ्दाखेरि धेरै किमो चढाइरहँदा ठिक हुन्न भनेर मैले छोडेर बस्यो।
हजुर। हजुर।
अनि अहिले म फेरि मङ्सिरदेखि लागि परेको छु, फेरि मलाई मङ्सिरदेखि बल्झेकोले गर्दाखेरि अनि डक्टरहरूको सल्लाह अनुसार मैले चाहिँ अहिले चाहिँ म वीर हस्पिटलमा छु उपचारको लागि।
हजुर।
अनि डक्टरले भन्नुभए अनुसार चाहिँ वीर हस्पिटलमा मैले एउटा सिटी स्क्यान गराउन लगाएँ, मलाई त्यो सिटी स्क्यान गराएँ। अनि त्यो फेरि वीर हस्पिटलबाट मलाई अर्को ठाउँमा फेरि एउटा पेट स्क्यान भन्ने हुँदो रहेछ। अनि पेट स्क्यान भन्ने त्यो गराउन पठायो। अनि त्यतिखेर मैले पैसाको कुरो गरेन, जाँदाखेरि पेट स्क्यान गराउन जाँदाखेरि मलाई 60,000 रुपियाँ लियो। अनि मैले डक्टरलाई फोन गरेर सोधेँ, डक्टर साहब यता यत्रो महँगो लिँदो रहेछ, 15,000 20,000 20,000 म्याक्सिमम् 20,000 लिने ठाउँमा मलाई 60,000 लियो भन्दाखेरि डक्टरले चाहिँ अब तपाईँको चाहिँ क्यान्सरको चाहिँ पुरै कुन स्टेजमा छ, तपाईँको उपचार लाग्छ कि लाग्दैन, त्यतिकै उपचार मात्रै गराएर भएन, त्यो पेट स्क्यानले सबै क्लियर बताउँछ, त्यही भएर तपाईँले त्यो गराउनै पर्छ भन्ने कुरो गर्नुभयो। अनि जब त्यो पेट स्क्यानको रिजल्ट आयो, डक्टरले मलाई इमिडिएटली चाहिँ उपचार सुरु गरिहाल्नुपर्छ भन्ने कुरो भएकोले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ मलाई उपचार लाग्छ र उपचार लाग्छ लागिरहेछ।
भनेपछि तपाईँको उपचार चाहिँ सफल हुन्छ। तपाईँले चाहिँ आफ्नो केही वित्तीय अवस्था भनौँ न, घरको आम्दानीहरू अहिले नभएको कारणले गर्दाखेरि आफ्नो उपचारको लागि चाहिँ केही समस्याहरू भइरहेको छ।
हजुर, मलाई त्यही हो, अब आर्थिक समस्या हो। आर्थिक समस्याबाट उ गर्न सक्यो भनेदेखि उपचार चाहिँ लाग्छ। जुन डक्टरको उसबाट मलाई तुरुन्त जुन किसिमले उ गरायो त्यसले गर्दाखेरि यो समस्या यही मात्रै हो, उपचार लाग्छ।
तपाईँको उपचार अब अपरेसन गर्नुपर्ने हुन्छ होला। अपरेसन चाहिँ अब पैसा भयो भने, मतलब हुन्छ नि, पैसा भयो भने चाँडै नै हुन्छ कि अब टाइम लाग्छ भन्नुभएको छ?
यो मेरो चाहिँ जुन पेट स्क्यान पछि मलाई चाहिँ डक्टरको सल्लाह अनुसार अब मलाई अब किमोथेरापी भन्ने हुँदो रहेछ।
हजुर।
त्यो किमो अनि त्यो पेट स्क्यान पछि के रिपोर्ट देखायो भनेदेखि जुन मेरो चाहिँ मलद्वारमा एकदम डेन्जर, मलद्वार र पिसाब नलीमा डेन्जर छ भन्थ्यो डक्टरले, वीर हस्पिटलको रिपोर्टले।
हजुर। हजुर।
पेट स्क्यान पछि त्यो डेन्जर खासै त्यसमा डेन्जर त छ, तर पनि जुन किसिमले वीर हस्पिटलमा डेन्जर देखायो त्यो छैन, अनि शरीरको अन्य भागमा फैलिएको छ, अन्य भागमा पनि त्यस्तो डेन्जर तरिकाले फैलिएको छैन, जस्ट स्टार्ट हो, सानो सानो टिका टिका फोका फोकाहरू फैलिएको छ।
हजुर। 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 हजुर।
त्यसको लागि त्यो सानो सानो टिका टिका फोकाहरू हटाउनको लागि पहिला किमोथेरापी गर्नुपर्छ भनेर भन्नुभयो।
हजुर।
त्यो किमोथेरापी 3वटा किमोथेरापी पछि एउटा सिटी स्क्यान हुन्छ अरे।
हजुर।
त्यो सिटी स्क्यानले बताउँछ कतिसम्म तल झऱ्यो, कुन कतिसम्म चाहिँ साइडकोहरू फैलिएको भागहरू कतिसम्म निको भयो भनेर त्यो बताउँछ अरे। त्यो 3वटा सकेपछि अर्को 3वटा गरेपछि 6वटा किमोथेरापी पछि अनि एउटा रेडिएसन थेरापी भन्ने हुँदो रहेछ।
हजुर।
रेडिएसन थेरापी भनेको विद्युतीय विकिरणद्वारा चाहिँ उपचार गर्ने पद्धति रहेछ।
हजुर।
अनि त्यो रेडिएसन थेरापी गर्नुपर्छ अरे, किनभनेदेखि त्यो आन्द्रामा अलि ठुलो भाग फैलिएको छ अरे।
हजुर।
अनि त्यो किमो र रेडिएसन थेरापी नगरिकन डाइरेक्ट अपरेसन गर्दाखेरि धेरै काट्न पर्ने, धेरै भाग चाहिँ ठुलै घाउ हुने भएको कारणले गर्दाखेरि अपरेसन चाहिँ पैसा भए पनि पैसा नभए पनि लगभग अहिले माघ छ भने चैतको अन्तिम वैशाखतिर मात्रै हुन्छ भन्ने कुरो डाक्टरबाट भएको छ।
हजुर। अनि अपरेसनको लागि डाक्टरले चाहिँ कति जति लागत लाग्छ भन्नुभएको छ?
टोटल लागत तपाईँको अहिले मैले डाक्टरले भनेको 6 देखि 7 देखाएको छ सबैको लागि, यो किमो र रेडिएसन अनि यो अपरेसनको लागि त्यति देखाएको छ।
हजुर।
7 लाख 7.5 लाख रुपियाँ देखाएको छ अहिले।
त्यसो भए 7.5 लाख रुपियाँ भयो भने चाहिँ तपाईँको अपरेसन चाहिँ अब हुन्छ नि पुरा हुन्छ भन्नुभएको छ होइन?
डक्टरको भनाइले चाहिँ वीर हस्पिटलमा चाहिँ हुन्छ त्यो, त्यतिले अब प्राइभेटतिर धाउँला भन्दा त्यो त केही पनि नहुने त, वीर हस्पिटलमा सरकारी हस्पिटलमा चाहिँ त्यतिले हुन्छ।
हजुर। अब तपाईँ आफ्नो अपरेसन चाहिँ तपाईँको अपरेसन चाहिँ चैतमा हुन्छ भन्नुभएको छ। त्यसको लागि चाहिँ तपाईँसँग अपरेसनको लागि आफूसँग ब्याङ्क हुन्छ नि ब्यालेन्स नहुँदा, आफूसँग आफ्नो परिवारको पनि इन्कम अहिले नभइराख्दाखेरि चाहिँ एकदम समस्यामा पर्नुभएको छ होइन?
हजुर, म अहिले त्यही समस्यामा छु र त्यही अब मेन्टली म त्यही सोचिरहन्छु कि अब के गर्ने होला, अब यत्रो वर्ष बसियो, बसेर पनि अब मेरो चाहिँ जुन किसिमले अलिकति आर्थिकहरू घर जग्गा जोडियो, त्यो घर जग्गा जोडिएको घर जग्गा पनि अलिक ऊ हुन पाएन, अब ठाउँमा भएन, ठाउँमा भएन भन्दा पनि त्यसरी रोडले खायो, अब रोडले खान्छ अनि त अब त्यो बिक्री गरौँ भने त्यो बिक्री नहुने अवस्था।
हजुर। हजुर।
अनि अब फ्यामिली पनि अब मैले यो बच्चाहरूलाई मैले गाउँमा लान सक्छु, अब त पोहोर चाहिँ मैले लान सकिनँ, किनभनेदेखि अब मैले अब सुरुमै जब मलाई चाहिँ साउदीमा चाहिँ जब मलाई क्यान्सर भन्ने कुराहरू किन म अलिकति खर्च घटाउने कुरोमा चाहिँ अब मैले यो बच्चाहरूलाई मैले गाउँमा पनि लान सक्छु, यसपालि चाहिँ पोहोर चाहिँ लान सकिनँ, किन भनेदेखि मैले डाइरेक्ट फ्यामिलीमा मैले यो कुराहरू भन्न सकिनँ, मलाई क्यान्सर भयो बच्चाहरूलाई गाउँमा लानु पऱ्यो भन्न सकिनँ, किनभनेदेखि बच्चाहरूको चाहिँ फाइनल इक्जाम चल्दै थियो।
हजुर। हजुर। हजुर।
अनि जतिखेर म यस्तो भएँ कि अब जब मलाई क्यान्सर भनेर चाहिँ हस्पिटलबाट अप्रुभल दियो र विभिन्न साथीहरूसँग मैले यसो बुझेँ कि साथी मलाई त क्यान्सर भयो भन्छ यार, म के हो यो कस्तो किसिमको, अझै त्यति आफूले उ नभएको उसले गर्दाखेरि मैले चाहिँ उ गर्दाखेरि साथीहरूले चाहिँ क्यान्सर भनेपछि क्यान्सर भनेको त नो एन्सर यार, जब क्यान्सर लागेपछि त त्यो त गयो भन्ने कुराहरू त्यस्तो कुराहरू भएपछि चाहिँ मलाई चाहिँ कस्तो कस्तो भयो कि म अनि अब क्यान्सर नो एन्सर भन्छन् साथीहरूले, अनि कसैले मजाकमै भन्नुभयो, कसैले चाहिँ रियलीमै यसै दुःखको साथै भन्नुभयो।
हजुर।
त्यो भएपछि मलाई चाहिँ उ लाग्यो अनि धेरै नै दुःख लाग्ने।
हजुर।
अनि त्यसले गर्दाखेरि मैले बच्चाहरूलाई फ्यामिलीलाई भनिनँ, पोहोर चाहिँ मैले 3-4 महिना लुकाएर बसेँ। अब त मेरो अब मलाई अप्सन छ अलिकति खर्च घटाउने, त्यसले गर्दाखेरि अब कुनै यस्तै साथी सङ्घ संस्थाहरूबाट साथीहरूबाट केही आर्थिक सहयोग मिलेको खण्डमा र मैले घटाउन पर्ने ठाउँको खर्चहरू घटाएर चाहिँ मैले चाहिँ आफ्नो उपचार गराउने उसमा छु।
हजुर। पैसाहरू चाहिँ
मैले धेरै सहयोग गरेँ, मेरो आफ्नै ठाउँमा एकचोटि बाढी गयो, एकचोटि अनि एउटा भाइलाई किडनी फेल भयो। त्यस्तो हुँदा पनि म आफूले कोअर्डिनेट गरेर मैले लगभग त्यो भाइहरूलाई, एउटा भाइलाई 80,000भन्दा माथि, एउटा भाइलाई 60,000 समथिङ मैले साउदीबाट आफूले कोअर्डिनेट गरेर त्यो रकम कसरी जुटायो के गर्यो भन्ने कुरो मलाई मात्रै थाहा थियो र मैले साथीहरूलाई त्यसरी एकजुट गराएँ र गराउँथेँ। र अहिले मलाई पर्दाखेरि र यसो साथीहरूसँग कुरा गर्दाखेरि साथीहरूले चाहिँ भनौँ न अलि त्यस्तो ऊ हिसाबले ऊ गरेर हेर्नुहुन्छ क्या। अनि मेरो मतलब यो होइन मलाई सहयोग गर्नै पर्छ भन्ने होइन, फेरि पनि अब यसो तपाईँहरूले सहयोग गरिदिनु भयो भने अनि अवश्य पनि मैले नयाँ जीवन पाउनेछु र पुनः म यस्तै कार्यहरूमा लागेर मलाई यदि म मेरो चाहिँ ज्यान ऊ भयो भने होइन हुन्छ, अवश्य हुन्छ। मलाई केही आर्थिक समस्या भएको हो अहिले यतिखेर र मलाई उपचार लाग्छ, उपचार लागेको र उपचार भइसकेपछि म पनि तपाईँहरूलाई अवश्य पनि सहयोग गर्नेछु भन्ने मैले बाचा गर्न चाहन्छु।
तपाईँले विगतका केही वर्ष अगाडि पनि काभ्रेमा गएको बाढी पहिरोमा पनि सहयोग गर्नुभएको थियो र धेरै यस्ता मानिसहरूले पनि उहाँले पनि सहयोग गर्नुभएको थियो र आज उहाँ नै यस्तो अवस्थामा गुजारिरहनु भएको छ। 1000 पैसा चाहिँ उहाँलाई हस्तान्तरण गर्न चाहन्छु र तपाईँहरूले पनि आफ्नो सहयोगी हातहरू अगाडि बढाउनु होला र बढाउनु हुनेछ भन्ने आशा म गर्दछु। र हामी पछिल्ला दिनहरूमा पनि यस्ता कार्यहरू पक्कै पनि गर्नेछु र आजको लागि भने यो सानो रकम तपाईँको लागि है त।
धन्यवाद। यो अब मेरो पर्सि किमो चल्दैछ, 24 गते किमो चल्दैछ।
हजुर।
किमो चलेपछि एउटा किमोलाई चाहिँ एउटा किमो भनेको एउटा स्लाइनबाट दिने औषधि दिने रहेछ। अनि त्यो पछि मैले चाहिँ 105 पर्छ एक क्याप्सुललाई, त्यो क्याप्सुल चाहिँ मैले चाहिँ तपाईँको 84वटा खानुपर्ने हुन्छ कि।
हजुर। हजुर।
म त्यसको लागि चाहिँ एकदमै ऊ भइरहेको थिएँ कि अब म त्यो 105 पर्छ एक क्याप्सुललाई अब मैले त्यो 84वटा 14 दिनको लागि मैले दिनको 6वटा खानुपर्छ।
हजुर।
अब मलाई चाहिँ यतिखेर भनेको मलाई अलिकति समस्या भइरहेको थिएँ।
हजुर।
अब यसले भनेको मलाई नै निकै ठुलो राहत दिएको छ। यति 6000 भनेको नि मेरो लागि निकै ठुलो पैसा हो यो। अब कमाउनलाई त म त्यही पनि साथ मित्रहरूलाई के भन्न चाहन्छु भने एउटा चान्स आउँदो रहेछ, त्यो चान्समा चाहिँ कमाउने गर्ने सबै आफूले उ गर्न सक्नुपर्ने रहेछ। अब कुनै यो दिन भन्ने कुरो कसैले थाहा नहुने रहेछ, कसलाई के हुन्छ भन्ने कुरो मैले यस्तो सोचेको पनि थिएन, मलाई यस्तो हुन्छ भन्ने कुरो। र तपाईँले सहयोग गर्नुभयो, त यो पिटी अनलाइनले सहयोग गर्नुभयो, यो मेरो लागि धेरै ठुलो हो। तर यसरी मैले चाहिँ म यसरी चाहिँ अरूको अगाडि हात फैलाउनुपर्छ भन्ने मैले कहिले पनि सोचेको थिइनँ। आज मलाई यो दिन आइपऱ्यो र मलाई एकदम खुसी लागेको छ।
हजुर।
यो पर्सिको चाहिँ जुन किसिमको जुन मैले क्याप्सुल खानुपर्ने थियो त्यसको लागि मलाई चाहिँ यसले निकै राहत पुगेको छ।
हजुर।
धेरै धेरै धन्यवाद। हृदयदेखि म एकदम पिटी अनलाइनलाई धेरै धेरै धन्यवाद दिन्छु। विशेष यतिखेर म सुन्जित सरलाई पनि सम्झिन चाहन्छु। उहाँले चाहिँ मलाई निकै सहयोग गर्नुभएको छ यो पिटी अनलाइनको उसमा।
हजुर।
सुन्जित, आशिष सर लगायत सम्पूर्ण जति पनि इन्टायर टिम हुनुहुन्छ पिटी अनलाइनका, सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, तपाईँको रोग चाँडै नै निको होस् भन्ने चाहन्छु। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ जो पनि अहिले पिटी अनलाइन न्युज हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई?
यो पिटी अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई, मित्रहरूलाई म के भन्न चाहन्छु भनेदेखि विशेष म वैदेशिक रोजगारमा आबद्ध भएको कारणले गर्दाखेरि
हजुर।
र मलाई जुन किसिमको रोग लाग्यो त्यो भनेको एउटा खानपिनबाटै भएको हो।
हजुर।
अनि खानपिन र यो खानपिन साथमा चाहिँ यो के भन्ने यसलाई, खानपिन साथै सुत्ने खाने यस्तोहरू के। अनि त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि खानपिनमा ध्यान दिनु होला वैदेशिक रोजगारमा हुने मित्रहरूले, साथै आफ्नो समयलाई सही सदुपयोग गर्नु, अनि अब यो सुत्ने यताउतिमा धेरै ध्यान दिनु होला। खास त मैले त्यस्तो नगर्दा पनि मेरो पहिल्यैदेखिको पुरानो रोग हो यो, नेपालदेखि नै पहिलेदेखि थियो, यो पाइल्स थियो, त्यो पाइल्स बिग्रेर यस्तो भएको हो।
हजुर।
त्यसले गर्दाखेरि यो साधारण हो, यसलाई चाहिँ पाइल्स साधारण हो भनेर कसैले पनि उ नगर्नु होला, यसलाई चाहिँ साधारण नसोच्नु होला, यो सानो छिटै उपचार गर्नु होला भन्न चाहन्छु। र बाँकी चाहिँ म के भन्न चाहन्छु भनेदेखि सम्पूर्ण मित्रहरूलाई विदेश स्वदेशमा हुने मित्रहरूलाई के भन्न चाहन्छु भनेदेखि मलाई अहिले त्यही यतिखेरको लागि मलाई त मेरो लागि त ठुलै हो। अब 7-8 लाख भनेको निकै ठुलो रकम भयो, किनभनेदेखि मेरो 10-11 लाख रुपियाँ जम्मा त्यति थियो, त्यो सकियो।
हजुर।
र जुन किसिमले भएकोहरू पनि अब ऊ बेचबिखानमा पनि अलि नमिल्ने जस्तो त्यो अवस्था भएकोले गर्दाखेरि अब ठुलै हो। अब यति रकमसम्म मित्रहरूले मलाई सहयोग गरिदिनु भयो भने अनि मेरो लागि निकै ठुलो सहयोग हुनेछ। र म पिटी अनलाइनलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यो पिटी अनलाइनले धेरै ठाउँमा धेरै मित्रहरूलाई, धेरै दिनदुखीहरूको सेवा गरिरहनु भएको छ र अझ पनि यसको चाहिँ यस्ता धेरै धेरै प्रगति होस् भन्न चाहन्छु।
हजुर।
पिटी अनलाइनलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
चिन्ता नलिनुहोला शमशेरजी, पक्कै पनि जीवनमा यस्ता किसिमका समस्याहरू आइरहन्छन् र चाँडै नै तपाईँको रोग निको होस्। आज हामीले शमशेरजीसँग उहाँको अहिलेको निवास डल्लुमा गएर कुराकानी गऱ्यौँ र उहाँको चाहिँ अवस्था एकदमै नाजुक भएको कारणले गर्दाखेरि चाहिँ सहयोगी हातहरूलाई अगाडि बढाउनको लागि अपिल गर्न चाहन्छु। र त्यसको लागि शमशेरजीको फोन नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र जो पनि अहिले पिटी अनलाइन न्युज हेरेर बसिरहनु भएको छ उहाँहरूले शमशेर तामाङजीलाई सहयोग गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले उहाँको फोन नम्बर
9813376549।
मेरो नाममा पनि तपाईँले ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ, त्यस्तै छ र तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। त्यसको लागि शमशेरजीको फोन नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मेरो आफ्नै पि.टी.अनलाईन न्युजको नाममा पनि तपाईँले ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले 9808574998मा सम्पर्क गर्न सक्नुहुन्छ र मेरो ब्याङ्क अकाउन्टमा रकम ट्रान्सफर गर्न सक्नुहुन्छ र हाम्रो पि.टी.अनलाईन न्युजको पनि ब्याङ्क अकाउन्टमा तपाईँले आफ्नो सहयोगी हातहरू अगाडि बढाई आफ्नो केही पैसाहरू चाहिँ उहाँको लागि सहयोग गर्न सक्नुहुन्छ। पक्कै पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा अनि भरोसा राख्दछौँ।
हजुरलाई धेरै धेरै धन्यवाद। हजुर लगायत सम्पूर्ण पि.टी.अनलाईन टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्ते।